Welcome back to my channel. यहाँहरूलाई फेरि पनि मेरो पाँचौं लेसनमा स्वागत छ। तपाईहरुले योभन्दा अगाडिको लेसनहरू किबोर्ड लेसन 1, 2, 3, 4 कतिको प्र्याक्टिस गर्नुभयो यो लेसनहरू? यो पाँचौं लेसनभन्दा अगाडिको चौथो लेसनमा हातको औँलाहरू CD, CD, E D, DE, DE, EF, EF यसरी सिक्नु भनेको थिएँ। कतिको सिक्नुभयो? कोही नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूलाई मैले के भन्न चाहेँ भने सुरुदेखिकै किबोर्ड लेसन 1 देखि नै हेरेर आउनुहोस्, सिकेर आउनुहोस्। नबुझेमा कमेन्टमा मेसेज छोड्नुहोस्, मैले तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। आज किबोर्डको पाँचौं लेसन सिकाउन लागिरहेको छु। तपाईहरुले यसलाई ध्यान दिएर सुन्नुहोला, प्र्याक्टिस गर्नुहोला। हामीले अब मैले सुरुदेखि नै भनिरहेको छु, हामीलाई 12वटा नोटको स्केलहरू एकदम कण्ठ गर्नुपर्छ। हामीले एकदम सिक्नुपर्ने नै म्युजिकमा हुने नै 12 नोट हो है। मैले अगाडिको लेसनहरूमा नै भनिसकेको छु, व्हाइट की 7वटा हुन्छ, ब्ल्याक की 5वटा हुन्छ, गरेर 12वटा की भयो, 12वटा नोट भयो है। यो मिडल अपटेकमा है, तपाईको यो मिडल अपटेक जुनसुकै अपटेकमा सिके पनि हुन्छ। तपाईलाई बसेर सिक्नलाई, सिधा बसेर सिक्नलाई मिडल अपटेक नै युज गर्दा हुन्छ। तपाईको जुन अपटेक युज गरे पनि हुन्छ, तर मिडल अपटेक मा सेन्टरमा हुन्छ। तपाईको आफ्नो आफ्नो इच्छा हो, जुन जुन अपटेकमा बसेर सिके पनि हुन्छ। मैले तपाईहरुलाई सिकाइरहेको अपटेक त मिडल अपटेक हो, मध्य सप्तक है। तपाईहरुलाई मैले यो 12वटा नोटको 12वटै स्केल हुन्छ है। अब तपाईहरुका यो अब स्केल, मेजर स्केल, यो हाम्रो स्केलहरू धेरै थरीका स्केलहरू छन्। हामीलाई एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण स्केल भनेको मेजर स्केल, माइनर स्केल है। म तपाईहरुलाई अहिले मेजर स्केलको लागि सिकाउँदैछु। राम्रोसँग ध्यान दिनुहोला, प्र्याक्टिस गर्नुहोला। तपाईहरुलाई मैले मेजर स्केलको बारेमा केही बताएँ। अब मेजर स्केलको लागि अब यो एउटा नोट छोडेर अर्को नोटमा जाँदाखेरि हामीले यसको फर्मुला हो, तपाईलाई मैले ग्राफमा पनि देखाएँ फर्मुला। जस्तै सीको सारे ग म प ध नि सा, यसको फर्मुला है। तपाईलाई सबै 12वटै नोटको फर्मुला छ सरगम, त्यो बारेमा तपाईलाई बताउँछु। मैले तपाईलाई यहाँ के अरे ग्राफमा पनि देखाएँ, एकचोटि यसो हेर्नु होला। माथि लेखेको छु होल टोन होल टोन है। यो होल टोन होल टोन भनेको के हो त, तपाईको यो सबै नोटको स्केल पत्ता लगाउने फर्मुला हो। मैले तलपट्टि लेखेको छु डब्लु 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 लेखेको, अगाडिपट्टिको डब्लु डब्लु एच लेखेको भनेको के हो भनेपछि whole tone whole tone half tone अनि अर्को तिनचोटि whole tone whole tone whole tone half tone है। अब यसको फर्मुला युज गरेर हामी 12वटै नोटको स्केल पत्ता लगाउनुपर्छ। तपाईहरुलाई मैले अहिले सीको मात्रै स्केल सिकाउँछु, अनि अर्को भिडियोमा फेरि डी को, ई को, सबै C, C sharp, D, D sharp, E को सार्प छैन, F, F sharp, G, G sharp, A, A sharp, B, B को स्केल के अरे सार्प छैन। अब तपाईहरुलाई मैले आज सी को मेजर स्केल सिकाउन गइरहेको छु। अघि मैले ग्राफ देखाएँ, whole tone whole tone half tone भनेको तपाईको यो एउटा नोटबाट अर्को नोट छोडेर गयो भने हामी होल टोन भनिन्छ है। ध्यान दिनु होला। जस्तै मैले सीबाट जे काम अब म्युजिकमा जे बजाउन खोजे पनि हामीले खालि सीबाटै सुरु गर्ने है। यो सी भयो है। सीबाट हामी अब जान पर्यो होल टोन, सीबाट होल टोन, एउटा नोटबाट अर्को नोटमा जानलाई हामीले होल टोन भनिन्छ है। जस्तै सीबाट सी सार्प आउँछ, सी सार्प छोडेर डीमा आउनु पर्यो, डी भयो है। डीलाई फेरि डीबाट अर्को नोट भनेको डी सार्प, डी सार्पलाई छोडेर अर्को नोटमा जाँदा यो भयो के अरे ई, यसरी जानु पर्यो। अनि फेरि हाफ टोन है। होल टोन भनेको एउटा बजाउन लागेको नोटबाट अर्को नोटलाई छोडेर जाँदा होल टोन, यो सबै यस्तै भयो हैन। अब डीबाट यो भयो, अब ईबाट अर्को नोट छोडेर जाँदा एफ सार्प, अनि half whole tone whole tone whole tone half tone भनेको फेरि हाफ भनेको के हो त, एउटा नोटबाट अर्को नोटमा जानलाई हाफ टोन है। अघि नै होल टोन भनेको एउटा नोटबाट अर्को नोटलाई छोडेर जाँदा होल टोन, अनि हाफ टोन भनेको एउटा नोटबाट अर्को नोटमा जाँदा हाफ टोन। यही फर्मुलालाई हामीले युज गर्छौँ है। अघि पनि मैले ग्राफमा देखाइहालेँ, फेरि म तपाईँलाई एकचोटि देखाएँ, यो राम्रोसँग ध्यान दिनु होला। सायद तपाईँहरूले कपीमा पनि टिप्नुभयो भने अझ कण्ठ पनि हुन्छ, सिक्नलाई सजिलो पनि हुन्छ है। Whole tone whole tone half tone है, WWH लेखेको छ, यसलाई whole tone whole tone half tone, अनि next whole tone whole tone whole tone half tone है। WWWH भनेको whole tone whole tone whole tone half tone. ध्यान दिनु होला है। सबभन्दा अब यो फर्मुला अब यसरी सिक्नु होला है। मैले तपाईँलाई अब यो मैले कीमै देखाउँछु है। अब 12 नोटमा आज सीको मात्रै तपाईँहरूलाई सिकाउँछु। सीको अब यहाँ सुन्नुहोस्, अब मैले अघि ग्राफमा देखाएँ, त्यो ग्राफलाई कण्ठ गर्नु होला। Whole tone whole tone half tone whole tone whole tone whole tone half tone भनेको थिएँ। अब सीबाट होल टोन भन्दाखेरि मैले अघि के भनेको थिएँ, एउटा नोटलाई छोडेर जाँदाखेरि होल टोन है। अब फर्मुलामा whole tone whole tone half tone छ है। अब whole tone whole tone half tone है, यसरी आयो। के के आयो त? CDEF आयो। सीको है, यो सीको मेजर स्केल तपाईँ कपीमा लेखिराख्नु, यो सीको मात्रै सिकाउन आएको छ तपाईँलाई है। 12वटै नोटको स्केल छ, तपाईँहरूलाई मैले सीको मात्रै सिकाउँछु आज है। अब यो यहाँबाट यो छोडेर जाँदाखेरि यो होल टोन एउटा भयो, यहाँबाट छोडेर जाँदाखेरि यो होल टोन भयो। अनि फर्मुलामा के छ?
हाफ टोन भनेछ। हाफ टोन भनेको एउटा नोट पछिको अर्को नोटलाई हाफ टोन मान्ने। यो हाफ टोन भयो, यहाँ आएर हाफ टोन भयो। हेर्ने, whole tone whole tone whole tone whole tone half tone है, यस्तो भयो। अब यो के भयो त? सा रे सा रे ग म है, whole tone whole tone half टोनको यो आयो हाफ टोन हैन। अब फेरि अर्को के छ त? Whole tone whole tone whole tone whole tone whole tone, तिनवटा होल टोन हाफ टोन। अब फेरि यसलाई यसरी नै जानुहोस् फेरि होल टोन होल टोन भनेको एउटा कि छोडेर जाँदाखेरि whole tone whole tone whole tone half tone है। अब यो तपाईले जुन स्केलबाट सुरु गरिन्छ नि, यो कुरा ध्यान राख्नुहोस् है। तपाईको whole tone whole tone half tone whole tone whole tone whole tone half tone गर्दाखेरि मिल्यो कि मिलेन यहीँ थाहा हुन्छ। तपाईको मैले सीबाट सुरु गरेँ, सीबाट सुरु गरेको whole tone whole tone half tone whole tone whole tone whole tone half tone गर्दाखेरि सीमै गएर टुङ्गिन्छ, यहाँ गएर टुङ्गियो, बुझ्नुभयो? हेर्नु त, whole tone whole tone half tone, फेरि whole tone whole tone whole tone half tone है, बुझ्नुभयो? अझ एकचोटि म तपाईँलाई सिकाउँछु। अब एकदमै यो इम्पोर्टेन्ट च्याप्टर है यो, किनभने यो एकदमै हातको लागि नोट्स सरगम सिक्नलाई एकदमै जरुरी छ। यो सबै 12वटा कीको सरगम छ, त्यही भएर यो फर्मुला युज गरेर सबै कीलाई फर्मुला युज गरेर सरगम पत्ता लगाउने हो। सीको, डीको, ईको, एफको, जीको, ए को, बीको, अनि black note C sharp, D sharp, F sharp, G sharp, A sharp सबैको स्केल हुन्छ। आज मैले तपाईँलाई सीको मात्रै मेजर स्केल सिकाएँ है। तपाईँलाई अब मेजर स्केल धेरै स्केलहरू धेरै थरी छ, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट, हामी सबैलाई इम्पोर्टेन्ट स्केल भनेको मेजर स्केल र माइनर स्केल। आज म तपाईँलाई मेजर स्केल मात्रै सिकाउन लागिरहेको छु, त्यही पनि सी नोटको है, सबै नोटको हुन्छ स्केलहरू, सी नोटको मात्रै। ल लेस है, सा रे ग म प ध नि सा, देख्नुभयो त? सीको सरगम यो भयो। सीबाट सुरु गरेपछि सीमै गएर टुङ्गिन्छ है। अनि ईबाट सुरु गरेपछि ईमै गएर टुङ्गिनुपर्छ, सबैको त्यही हो है। डीबाट सुरु गरेपछि सरगम, डीबाट सरगम सुरु गरेपछि डीमै गएर टुङ्गिनुपर्छ। अन्त कीमा जाने बित्तिकै मिस्टेक हुन्छ, मिल्दैन। त्यही भएर तपाईँलाई सीको मात्रै आज सीको मात्रै सिकाएँ है। फेरि एकचोटि बुझ्नु हेर्नुहोस् है। होल अब यहाँबाट यो सीबाट whole tone whole tone half tone गर्दाखेरि यो छोडेर यो आउँदाखेरि है, सीबाट सी सार्प छोडेर डीमा आउँदाखेरि एउटा होल टोन है। अब डीबाट डी सार्प छोडेर ईमा आउँदाखेरि एउटा होल टोन, अनि त्यसपछि के भने के छ फर्मुलामा हाफ टोन छ। अनि एउटा नोटबाट अर्को नोटमा जाँदाखेरि हाफ टोन भनेको थिएँ, यहाँ आएपछि हाफ टोन भयो, एफमा आएपछि हाफ टोन भयो। फेरि तिनवटा होल टोन होल टोन र हाफ टोन गर्नु पर्यो फेरि है सरगम पत्ता लगाउनलाई। अब यो यहाँबाट सरगम होल टोन गर्दाखेरि यो जी आयो, होल टोन आयो, जीबाट अर्को होल टोन ए आयो, एबाट अर्को होल टोन, तिनवटा होल टोन छ नि हैन, तिनवटा होल टोन, फेरि अर्को यो एबाट होल टोन बी आयो, अनि त्यसपछि के छ हाफ टोन छ। अनि हाफ टोन गर्दाखेरि एउटा नोटबाट अर्को नोटमा जाँदाखेरि भनेको हाफ नोट यो भयो। जस्तै सीबाट सुरु गरेको थिएँ, सीमै गएर टुङ्गियो है। ल C D E F G A B C है। यसलाई अहिले तपाईँलाई देखाउनलाई मात्रै मैले एउटा औँलाले देखाएको छु है, तर यो एउटा औँलाले बजाउने होइन, तपाईँलाई मैले सिकाउनलाई मात्रै यो राम्रोसँग देखियोस् भन्नलाई मात्रै एउटा औँलाले गरेको छु। C D E F G A B C है। यसलाई चलाउने तरिका यसलाई मैले पछि सिकाउँछु फेरि।
है, औँला राख्ने। जस्तै औँला मैले योभन्दा अगाडिको लेसनमा कुन औँलामा कति नम्बर छ र कुन नोटमा कति नम्बरको औँला छ त्यो यो अगाडिको लेसनमा मैले सिकाइसकेको छु, त्यो कण्ठ गर्नु होला। त्यो कण्ठ गरेपछि तपाईँलाई यो पाँचौँ लेसनमा एकदम सजिलो हुन्छ। अझ नबुझेमा सुरुदेखिकै किबोर्डको लेसन 1 देखि नै 4 सम्म सिक्दै गर्नुहोस् हैन। तपाईँको यो बरु एक दुई दिन ढिला भएर दुई चार दिन ढिला भएर केही फरक पर्दैन, सिक्ने भनेको त कण्ठ गर्दै आउने हो, सबै लेसन कण्ठ गर्दै आउने हो। त्यही भएर सिक्दै सिक्दै आउनु, सिक्दै प्र्याक्टिस गर्नु, धेरै धेरै दिन प्र्याक्टिस गर्नुहोस्, एक दिन मात्रै गरेर हुँदैन, धेरै दिन प्र्याक्टिस गर्नुहोस् हैन। फिङ्गरको एक्सर्साइज गर्नुहोस्, कुन नोटमा कुन नम्बर औँला परेछ, कुन नोट हो भन्ने कुरा एकदम दिमागमा राखिराख्नुहोस्। ल, त्यही भएर म तपाईँलाई आज सीको मात्रै सरगम सिकाएँ, सी मेजर स्केलको। अब तपाईँको यो स्केल मेजर र माइनर एकदम हाम्रो इम्पोर्टेन्ट स्केल हो, यसैलाई सिक्नुपर्छ। अब यो बुझेन भने मलाई फेरि म्यासेज गर्न सक्नुहुन्छ। अब अर्को छैटौँ लेसनमा तपाईँलाई डीको मेजर स्केल है, सबैको आफ्नो स्केल छ, सबैको स्केल म तपाईँलाई सिकाउँदै गर्छु। तपाईँहरूले जुन यो होलटोनको जान्नुभयो भने, होलटोनको याद गर्नुभयो भने सबै तपाईँ आफैले जम्मै निकाल्न सक्नुहुन्छ है। सीको मैले जसरी सिकाएँ त्यसरी नै हो, डीको पनि, ईको पनि, एफको पनि, सबै 12वटै नोटको त्यही फर्मुला युज गरेर पत्ता लगाउने। तपाईँ कपीमा लेख्दै सिक्नुहोस्, एकदम महत्त्वपूर्ण च्याप्टर हो यो। ल भन्दै मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा मैले तपाईँलाई डीको मेजर स्केल सिकाउने छु भन्दै बिदा चाहन्छु।